नेपाली नागरिक भएका नाताले वैदेशिक रोजगारीमा गएका नेपालीले युएमा दुःख पाइरहेका कारणले पनि हामी यो प्रश्न उठाइरहेका छौँ। युएमा 7 लाख नेपाली कामदार छन्। दैनिक एम्बेसीमा 15-20 जना मान्छे दुःख बोकेर जान्छन्, तर एम्बेसडरको ध्यान त्यतातिर छैन। एम्बेसी अगाडि खोलिएका ट्राभल एजेन्सी, होटेलहरू नेपाली होटेल र ट्राभल एजेन्सी मार्फत उनी बिचौलिया पालेर कतै न कतैबाट अरबिक भाषा प्रयोग गरेर रोजगारदाताहरूलाई टचर दिने काम गरिरहेका छन्। त्यति मात्र होइन, त्यो टचरको सबभन्दा ठुलो इफेक्ट म्यान पावरमा परेको छ। तिनै म्यान पावरहरू समाचार आइसकेपछि पछाडिपट्टि खुसी हुन्छन्, अगाडि आएर बोल्न डराउँछन्। हामीले यो हाम्रो पीडा पोखेको होइन, वास्तविक कामदारको पीडा पोखेको हुन्। एउटा फाइलको 2 लाख रुपियाँ खर्च गयो भने त्यो 2 लाख रुपियाँ स्वयं कामदारको आर्थिक भारमा आउँछ, कामदारका काँधमाथि आउँछ। युए जाने कामदारले त्यसै कारणले 5 लाख रुपियाँ तिर्नु परेको छ। फ्री भिसा फ्री टिकट लागेको देशमा जाने कामदारले 5 लाख तिरेका छन् अन्डर टेबल। यो पैसा कहाँ गइरहेको छ? तिनै एम्बेसडरको गोजीमा गइरहेछ, कति राजनीतिक दलको गोजीमा गइरहेको होला, कति सरकारमा नेतृत्व गरिरहेको मन्त्रीको गोजीमा गइरहेको।